बागमती नदी यसरी बगिरहेको छ। पारिपट्टि ललितपुर महानगरपालिका क्षेत्र पर्यो भने हामी यसरी अगाडि बढिरहेको छौँ। यो क्षेत्र काठमाडौँ महानगरपालिका क्षेत्र पर्यो र ठ्याक्कै अगाडि बंशीघाट सुकुम्बासी बस्ती भनेको यही हो। तपाईँ हामी देखिरहेको छौँ बंशीघाट सुकुम्बासी बस्ती अहिले रहेन, यो पुरानो सुकुम्बासी बस्ती भनेर भन्नुपर्ने हुन्छ। ल हामी अगाडि हेर्दै हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ साथीहरू। अहिले बंशीघाट सुकुम्बासी बस्ती पछिल्लो अपडेट यस्तो छ। अब अहिले बंशीघाट सुकुम्बासी बस्ती रहेन, माटोले यसरी लिएर थुपारिएको छ। अब के बनाउन खोजिएको, के बन्ने हो भविष्यले बताउला। अब सरकारी क्षेत्रबाट योजना के के बन्दैछ र अहिले चाहिँ यसरी माटो थुपारिएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, पुरानो इँटाहरू तपाईँ हामी देख्न सक्छौँ। यसरी पुरानो इँटाहरू यसरी राखिएको छ र माटो लिएर थुपारिएको छ यसरी। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ यसरी थुपारिएको छ, ट्रकका ट्रक माटो थुपारिएको छ अहिले। ल यस्तो किसिमको देख्न सकिन्छ, दायाँ बायाँ थुपारिएको छ। ल तपाईँ हामी देख्न सक्छ यसरी। अब यहाँ केही न केही बनाउन खोजिएको छ सरकारी तौरबाट, तपाईँ हामी देख्न सक्छौँ। अधिकार सम्पन्न बागमती योजना काठमाडौँ महानगरपालिका सरकार, अब विभिन्न अधिकार सम्पन्न निकायहरूले अब यो क्षेत्रमा विभिन्न व्यायामशाला, पार्क अथवा बागमती सफाई अभियानको लागि विभिन्न कार्ययोजनाहरू हुन सक्छन्। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको माटो थुपारेर ल्याइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्तीमा अहिले यसरी माटो उरुङका उरुङ लिएर राखिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्तीमा अहिले यसरी माटो राखिएको छ, यसरी व्यवस्थापन गरिएको छ। अब हामी अगाडि बढौँ। सुकुम्बासी बस्ती भग्नावशेष अहिले चाहिँ यस्तो किसिमको माटो थुपारेर राखिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ पछिल्लो अपडेट हिजो आजको लेटेस्ट अपडेट हो। तपाईँ हामी देख्न सक्छौँ यसरी माटो थुपारिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको भग्नावशेषहरू हामी देख्न सक्छौँ र यसरी माटोहरू लिएर थुपारिँदै रहेछ भने यस्तो किसिमको माटो थुपारिएको छ भर्खरै आजभोलि भने पुरानो भग्नावशेष यस्तो किसिमको देख्न सकिन्छ। पुरानो भग्नावशेष यस्तो किसिमको छ र माटोहरू चाहिँ यसरी लिएर थुपारिएको रहेछ। तपाईँ हामी देख्न सक्छौँ माटो यसरी थुपारिएको छ। ल हेर्नुहोस्, आजभोलि हिजो आजको लेटेस्ट अपडेट यस्तो किसिमको छ है। माटो थुपारेर राखिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी कालो माटो ल्याइएको छ, मलिलो माटो। ल तपाईँ हामी देख्न सक्छौँ यो पुरानो ठाउँ भने यसरी माटो ल्याइएको छ। ल हामी अगाडि हेर्दै हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ साथीहरू। अहिले बंशीघाट सुकुम्बासी बस्ती पछिल्लो अपडेट यस्तो छ। अब अहिले बंशीघाट सुकुम्बासी बस्ती रहेन, माटोले यसरी लिएर थुपारिएको छ। अब के बनाउन खोजिएको, के बन्ने हो भविष्यले बताउला। अब सरकारी क्षेत्रबाट योजना के के बन्दैछ र अहिले चाहिँ यसरी माटो थुपारिएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, पुरानो इँटाहरू तपाईँ हामी देख्न सक्छौँ यसरी पुरानो इँटाहरू यसरी राखिएको छ र माटो लिएर थुपारिएको छ यसरी। ल हामी बंशीघाट सुकुम्बासी बस्ती अगाडि हिँडिरहेको छु म, तपाईँ पनि देख्न सक्छौँ। म बंशीघाट सुकुम्बासी बस्ती अवलोकन गरिरहेको छु, भिजिट गरिरहेको छु। तपाईँ पनि देख्न सक्छौँ बंशीघाट सुकुम्बासी बस्ती अहिले यस्तो छ। ल तपाईँ पनि देख्न सक्छौँ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। फटाफट म अगाडि बढिरहेको छु, यहाँको भिजिट गर्दै अवलोकन गर्दै यहाँहरूलाई जानकारी दिँदै। यस्तो किसिमको छ सुकुम्बासी बस्ती अहिले, बंशीघाट सुकुम्बासी बस्ती। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ यसरी थुपारिएको छ, ट्रकका ट्रक माटो थुपारिएको छ अहिले। ल यस्तो किसिमको देख्न सकिन्छ, दायाँ बायाँ थुपारिएको छ। ल तपाईँ पनि देख्न सक्छ यसरी। अब यहाँ केही न केही बनाउन खोजिएको छ सरकारी तौरबाट, तपाईँ पनि देख्न सक्छौँ। अधिकार सम्पन्न बागमती योजना काठमाडौँ महानगरपालिका सरकार, अब विभिन्न अधिकार सम्पन्न निकायहरूले अब यो क्षेत्रमा विभिन्न व्यायामशाला, पार्क अथवा बागमती सफाई अभियानको लागि विभिन्न कार्ययोजनाहरू हुन सक्छन्। ल तपाईँ हामी देख्न सक्छ यस्तो किसिमको माटो थुपारेर ल्याइएको छ, माटो थुपारिएको छ। यसरी व्यवस्थापन अगाडि बढेको रहेछ। तपाईँ हामी देख्न सक्छौँ। नआएको पनि निकै दिन भएछ, पछिल्लो अपडेट यस्तो रहेछ। आज घुम्दै आउँदाखेरि यस्तो किसिमको दृश्य देखियो। व्यवस्थापन यसरी अगाडि बढेको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ मासतिर अब यो टेकु त्रिपुरेश्वरतिरको क्षेत्र हो। टेकु त्रिपुरेश्वर नजिक नजिकै छन् भने पारिपट्टि सानेपातर्फको हो, ललितपुर सानेपातर्फको बजार बस्ती र ठ्याक्कै बिचमा चाहिँ बागमती नदी रहेको छ। ल यस्तो किसिमको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यो बंशीघाट सुकुम्बासी बस्ती हो। बंशीघाट सुकुम्बासी बस्तीमा अहिले पछिल्लो अपडेट यस्तो किसिमको छ। व्यवस्थापन भइसकेपछि अब यो पुरानो सुकुम्बासी बस्ती अहिले यस्तो समथर भाग चट्ट माटो लिएर फिजाएर यस्तो जमिन बनाइएको छ। ल हेर्नुहोस्, सुकुम्बासी बस्तीको भग्नावशेषसम्म हटाइएको छ, मेटान भएको अवस्था देख्न सकिन्छ। ल माटै माटो छ, समथर बनाइएको छ। हेर्नुहोस्, भूभाग बनाइएको छ। अब यहाँ जे रोपे पनि फल्ने खालको ठाउँ बनाइएको छ। अब यहाँ रोप्ने होइन, केही बनाउने होला डेभलपमेन्टको कामहरू। Bagmati river side beautification update पनि पछि आउला। ल तपाईँ हामी देख्न सक्छौँ यसरी ब्युटिफिकेसन गरिँदैछ नदी किनारमा। ल तपाईँ हामी देख्न सक्छौँ यो कामहरू अगाडि डोजर पनि स्ट्यान्ड बाई राखेको छ र माटोहरू थुपारेर समाइएको छ यतातिर। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको दृश्य हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, माटो पनि राम्रो माटो छ होइन त। ल हेर्नुहोस्, माटो यस्तो किसिमको माटो ल्याइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। म यसरी अगाडि बढिरहेको छु। हामी ठ्याक्कै त्रिपुरेश्वर अगाडि आयौँ, टेकुबाट त्रिपुरेश्वरतिर आइपुगेको अवस्था छ। ल तपाईँ हामी देख्न सक्छौँ हामी ठ्याक्कै टेकु हुँदै हामी त्रिपुरेश्वर आइसकेको अवस्था छ। ठ्याक्कै अगाडि चाहिँ विश्वनिकेतन माध्यमिक विद्यालय रहेको छ। विश्वनिकेतन माध्यमिक विद्यालय र अगाडि बागमती बेसिन इम्प्रुभमेन्ट प्रोजेक्ट बनिरहेको छ, प्रोजेक्ट अगाडि रहेको छ। यो टुकुचा र बागमती नदीलाई सफा बगाउने भनेर Bagmati river basin improvement project अगाडि रहेको छ भने यो सडक देख्न सकिन्छ। बागमती नदी तर्ने काठमाडौँ र ललितपुर तर्ने पुल देख्न सकिन्छ। र यता चाहिँ यसरी डोजरले समाइरहेको दृश्य हो। माटो लिएर यसरी फिलिङ गरेर डोजरले समाइएको अवस्था छ। र यस्तो किसिमको समाइएको अवस्था डोजरले आजभोलि समाइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यतापट्टि तपाईँ हामी देख्न सक्छौँ सडक पिच। यो काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका जोड्ने पुल हो। ल तपाईँ हामी देख्न सक्छौँ पुल अगाडि हामी अवलोकन भिजिट गरौँ के कसो छ। यता बंशीघाट सुकुम्बासी बस्ती हामी अवलोकन गर्दै आयौँ। अब हामी बंशीघाट सुकुम्बासी बस्ती अवलोकन गर्दै हामी बागमती नदी किनार किनार हुँदै पुलमा आयौँ। पुलबाट देखिने दृश्य यस्तो किसिमको देख्न सकिन्छ। पारिपट्टि ललितपुर महानगरपालिका, वारीपट्टि म यहाँ काठमाडौँ महानगरपालिका हुँदै यो पुल तरिरहेको छु। ल तपाईँ पनि देख्न सक्छौँ यो पुलबाट देखिने दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। ल बागमती नदी यसरी बग्न थालेको छ। यता देख्न सकिन्छ सलल बगिरहेको छ बागमती नदी। ल यस्तो किसिमको बागमती नदी र बागमती पुल देखाउँदै र अगाडिको बंशीघाट सुकुम्बासी बस्ती देखाउँदै यहाँहरूलाई भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। हस् त, बाई बाई, नमस्कार।